प्रस्तुत छ 2077 साल आषाढ महिनाको 22 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने हजुरहरूले च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आषाढ महिनाको 22 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 6 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा प्रतिपदा तिथि आज पूर्वाह्नको 9:19 सम्म, त्यस पछाडि द्वितीय उत्तरषाढ नक्षत्र आज रात्रिको 11:59 सम्म, त्यस पछाडि श्रवण वैधृति योग आज रात्रिको 11 बजीसम्म, त्यस पछाडि विष्कुम्भ योग सुरुमा कौलवकरण आज पूर्वाह्नको 9:19 सम्म, त्यस पछाडि तैतिलकरण रात्रिको 9:08 सम्म, अन्तिममा गरकरण रहनेछ। धनुराशिमा चन्द्रमा प्रातः 5:42 सम्म, त्यस पछाडि मकर राशिमा चन्द्रमा रहनेछ। सूर्य मिथुन राशिमा रहनेछ। बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा पूर्व रहनेछ प्रातःको 5:42 सम्म, त्यस पछाडि दक्षिण, चन्द्रमाको रङ पहेँलो रहनेछ प्रातः 5:42 सम्म, त्यस पछाडि कालो रहनेछ। बारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज प्रातः 5:42 भित्र जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15 र सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू आज छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु प्रातः 6:59 देखि बिहानको 8:43 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:26 देखि दिवा 12:10 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ र नयाँ ठाउँको यात्रामा निस्कनु छ भने थोरै दुध पिउनुहोला, के समदो शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:16 देखि बिहानको 6:59 सम्म रहनेछ। शुभ बेला प्रातःको 8:43 देखि प्रातःको 10:26 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला र कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा रहनेछ, साथमा केतु रहनेछ। सूर्योदयकालीन अवस्थामा भने चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मङ्गल रहनेछ। चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा मिथुन राशिमा सूर्य, बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज बिहानको 5:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। बिहानैको समयमा चाहिँ धैर्यका बाँधहरू टुट्न सक्ने सम्भावना रहन्छ। मनको चञ्चलतामा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ र गर्दै भन्दै आइरहेका कामहरूप्रति अल्छी लागेर आउन सक्ने सम्भावनाहरू रहन्छ र आफूमा पनि सामान्य चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। पराक्रममा कमी भएको महसुस हुन सक्छ, तर दिन ढल्किँदै जाँदाको समय एकदमै राम्रो र उत्कृष्ट पनि मान्न सकिन्छ। बिहानको 5:42 देखि उता बिस्तारै क्रमशः समयहरू सुधार हुँदै जानेछ र कर्मप्रति जागरुक हुन मन लाग्नेछ र कर्म सिद्धिको समय पनि मान्न सकिन्छ। त्यस पछाडि दशम भावमा चन्द्रमा रहँदाको अवस्थामा मातासँगको सम्बन्ध पनि राम्रो हुन सक्छ भने पितासँगको सम्बन्ध पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग राम्रो हेलमेलको वातावरणहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ र लगनशीलताका कारणले गर्दा विभिन्न आइपरेका विभिन्न समस्याहरूलाई चाहिँ हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ भने आफन्तहरूबाट अथवा साथीभाइ इष्टमित्र आदिबाट पनि आफूलाई राम्रो साथ र सहयोग प्राप्त हुनेछ। कुनै पनि विवादित विषयहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ भने सरकारी पद ओहदामा रहनेहरूका लागि राम्रो लाभ प्राप्त हुन सक्ने सम्भावनाहरू पनि।
रहन्छ। प्रशासनिक सेवा सुविधाहरू तपाईहरूले चाहिँ अवश्य पनि प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र श्रमिक तथा कामदार आदिका हकमा समय राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा गृहिणी वर्ग आदिले पनि सामान्य सुख महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ र तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय त्यति नराम्रो मान्न सकिँदैन। आज तपाईहरूले सेतो रङ अथवा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूका लागि एकदमै राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ र आज ठुला बडा आदिबाट पनि तपाईहरूलाई केही न केही हौसला मिल्न सक्ने सम्भावनाहरू रहन्छ, आशीर्वचन मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने कुनै पनि मुद्दा मामिला आदिलाई हल गर्नका लागि सक्षम तपाईहरू बन्नुहुनेछ। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा लगनशील हुनुपर्ने समय रहेको छ भने तपाईहरू विशेष सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि हानिदायक समय चाहिँ होइन। आज तपाईहरूको सम्बन्ध कोहीसँग चिडिएको छ अथवा कोहीसँग चाहिँ तपाईहरूको दूरी कायम भएको थियो भने अलिकति दूरी नजिकिन सक्ने सम्भावनाहरू पनि रहन्छ। यानि कि तपाईहरूको विचारसँग चाहिँ दूरी कायम भएका व्यक्तिहरूको विचार मिल्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। समग्रमा हेर्दा तपाईहरूका लागि दिन राम्रो नै छ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको तपाईहरूको सेतो अथवा पहेँलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता आज कुलगुरु। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गुरवे नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवमौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा चाहिँ तपाईहरू कुनै पनि कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सफलता प्राप्ति गर्न अलिकति गाह्रो पर्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। खिन्नता बोधहरू, हीनता बोधहरू ज्यादा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति ज्यादा आफूले हेलचक्रै गरिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। थोरै शरीरमा आलस्य रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर दिन ढल्किँदै जाँदाको समयमा केही सामान्य सुधार हुनेछ। आज बिहानको 5:42 देखि उताको समय तपाईहरूका लागि मिश्रित मान्न सकिन्छ भने त्योभन्दा अगाडिको समयमा तपाईहरूका लागि त्यति राम्रो समय मान्न सकिँदैन। यसरी हेर्दा तपाईहरूले विशेषतः बिहानको 5:42 देखि उताको समयमा गुरुजन आदिबाट आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि एकदमै राम्रो पनि हुन्छ भने अग्रज व्यक्तिहरूबाट पनि केही न केही आशीर्वाद लिने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। र तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत चाहिँ गर्नु पर्ला, तर मेहनतको परिणाम राम्रै प्राप्ति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामान्य चोटपटकहरूबाट बच्नुपर्ने समय पनि रहेको छ र तपाईहरूले चाहिँ अलिकति अचानक बाहिर यात्रामा निस्कनु पर्ने भयो भने ज्यादा सचेत हुनुपर्ने समय पनि रहेको छ। तपाईहरूलाई चाहिँ नवम भावमा चन्द्रमा रहँदाखेरि अलिकति पराक्रममा वृद्धि भएको महसुस चाहिँ हुन्छ, तर पराक्रम सही क्षेत्रमा हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि अलिकति रहन्छ। दाजुभाइ, इष्टमित्र आदिको सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला र दिदीबहिनी आदिको पनि सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि सामान्य राम्रो चाहिँ हुन सक्छ। आज आफ्नो कुराहरू अरूलाई सुनाउनु भन्दा पनि अरूको कुराहरू आफूले सुन्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। धेरै बोल्नु भन्दा पनि अरूको सुन्ने बानीलाई तपाईहरूले चाहिँ अलिकति अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्गले पनि यी कुराहरूलाई चाहिँ फलो गरेर विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। र आज विद्यार्थी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। मेहनतको परिणाम आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको सम्भावना पनि हो, तर पूर्ण आफूले हार खानुपर्छ अथवा पूर्ण आफूले चाहिँ ज्यादा निराश हुनुपर्छ भन्ने खालको समय पनि होइन। आफ्ना पीर व्यथा दुःखहरूलाई चाहिँ साथीभाइ आदि कहाँ आफूले बिसाउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा अरूले चाहिँ तपाईहरूको पीर व्यथा आदिप्रति अलिकति ज्यादा चिन्तित भइदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिन तपाईहरूका लागि त्यति उत्कृष्ट नभए तापनि बेलुकाको समयमा केही राम्रो चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको हलुका ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै अगाडि बढे तपाईहरूका अशुभताहरू न्यूनीकरण भएर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 35% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समय तपाईहरूका लागि सामान्य सकारात्मक देखिन सक्छ। थोरै भए पनि आफूलाई केही खुसी मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर अलिकति आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने बित्तिकै आफ्ना इच्छा आकांक्षाहरू चाहिँ पूरा गर्नका लागि ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अलिकति मन भावुक बन्न सक्ने सम्भावनाहरू रहन्छ। आठौं भावमा चन्द्रमा जाने बित्तिकै अलिकति के गर्ने के नगर्ने भन्ने विषयमा दोधार देखिन सक्ने सम्भावनाहरू रहन्छ र घर परिवारका सदस्यहरूबाट पनि आफूलाई पूर्ण साथ र सहयोग मिल्दैन कि भन्ने खालको सम्भावनाहरू पनि ज्यादा रहन्छ भने साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई पूर्ण साथ र सहयोग नगर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा नजिकका मित्रहरू पनि आफ्ना कारणले गर्दा टाढिन सक्ने सम्भावनाहरू रहन्छ। बाणीमा कटुतापन झल्किन सक्ने सम्भावनाहरू रहन्छ। आकस्मिक चोट पटकहरू लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने ज्यादा खट्नुपर्ने, ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तर तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईहरूले लाभ चाहिँ लिन सक्नुहोला, तर अलिकति ज्यादा शरीर थकित भएको महसुस हुन सक्छ। अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। दिन ढल्किँदै जाँदा अलिकति ज्यादा खिन्नता र चिडचिडेपना बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। क्रोधलाई काबुमा राखेर अगाडि बढ्नुपर्ने समय रहन्छ। आठौं भावमा चन्द्रमा जाने बित्तिकै अलिकति सवारी साधन चालक तपाईहरू हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनुहोला। सवारी साधन चलाउँदाखेरि होस् अथवा बाटो काट्दाखेरि होस्, होस राखेको राम्रो हुन्छ। पारिवारिक जीवनमा समेत सन्तुष्टि नमिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र व्यक्तिगत स्वास्थ्यमा समेत केही समस्याहरू नदेखिएला भन्न चाहिँ सकिँदैन र समय र परिस्थितिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। आज र घरायसी समस्या र काम धन्दामा अलिकति ज्यादा केन्द्रित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रबाट पनि पूर्ण लाभ नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्रबाट सामान्य लाभ भएको महसुस भए तापनि आफूलाई भित्री सन्तुष्टि चाहिँ मिल्दैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। अलिकति ज्यादा मेहनत गर्दाखेरि अलिकति शरीर गलित भएको, थकित भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मिथुन राशि हुने जनहरूले बिहानको 5:42 उताको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला। भर्सक नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि अलिकति सतर्क रहनुहोला। माया प्रेममा पनि खटपट उत्पन्न नहोला भन्न सकिँदैन। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता आज शिव पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा तपाईहरूले मावली अथवा आमाको आशीर्वाद लिएर कुनै पनि कार्यहरूमा निस्कनुहुन्छ भने तपाईहरू सफल हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। तपाईहरूका नकारात्मकताहरू हटेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने सकारात्मक भावनाको विकास हुन सक्ने सम्भावना अधिक रहन्छ। आज दिन ढल्किँदै जाँदाको समय तपाईहरूका लागि सुधार हुँदै जानेछ। रिसहरूलाई पनि तपाईहरूले कन्ट्रोल गर्न सक्नुहुनेछ र विशेषतः मनका चञ्चलताहरू पनि केही न्यून भएर जान सक्ने सम्भावनाहरू रहन्छ र मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। आफ्ना नजिकका मित्रहरूबाट पनि आफूलाई लाभ हुन सक्ने सम्भावना, केही न केही साथ र सहयोग प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज सातौं भावमा चन्द्रमाले प्रवेश गर्ने बित्तिकै तपाईहरूका चाहिँ अनिष्टहरू मत्थर हुन थाल्नेछन् र सबै खालका झैझमेलाहरू चाहिँ हटेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। तर तपाईहरूले बेलुकाको समयमा अलिकति बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। आज तपाईहरूले मनमा आनन्दका लागि चाहिँ केही न केही नयाँ चिजवस्तुहरू प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा विलासिताका कुनै पनि वस्तुहरू प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। विलासिताका भावनाहरू जागृत हुन सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक खुसीका लागि सामान्य खर्च गर्न मन लाग्नेछ भने आज माया प्रेममा पनि सामान्य सफलता मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको सम्बन्ध सुमधुर बन्न सक्ने सम्भावना रहन्छ। पति पत्नीमा पनि आज सम्बन्ध राम्रो रहन सक्ने सम्भावनाहरू रहन्छ। केही खुसीका खबरहरू बेलुकाको समयमा प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय त्यस्तो खराब पूर्ण छैन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय उत्कृष्ट मान्न सकिन्छ। आफ्ना काम धन्दामा लाग्नु भएको छ भने तपाईहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ र आज श्रमको समुचित मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि केही न केही तपाईहरूलाई राम्रो हुन्छ। र आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। शत्रु पक्षहरूलाई हराउँदै अगाडि बढ्न सक्षम बन्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानु पर्दैन। कृषि चौपाया दौपाया आदिका क्षेत्रमा काम गरिरहने व्यक्तिहरूका लागि आज विभिन्न झैझमेलाहरू हटेर जान सक्ने सम्भावना रहेको छ। समग्रमा हेर्दा बिहानको 5:42 उताको समय तपाईहरूका लागि राम्रो छ। कुनै पनि नयाँ कार्य आदिको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय ठिक हो, तर शुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरूका लागि 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा आजका लागि दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आज तपाईहरूले अवश्य पनि वृश्चिक राशिलाई लिएर अगाडि बढ्नुहोला र भगवान शंकरलाई इष्ट देवता मान्नुहोला र दिनको सुरुवातमा कुनै पनि कार्य थाल्नु अगाडि ओम शंकराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। आजको दिन तपाईहरूका लागि त्यस्तो खराब पूर्ण होइन। दिनको प्रारम्भमा पनि तपाईका चिन्तन मननहरू चाहिँ सही हुन सक्ने सम्भावनाहरू रहन्छ र आजको उपाय पनि महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने कुनै पनि चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि त्यस्तो खराब पूर्ण समय होइन। मन आज ज्ञान गुणका क्षेत्रमा चाहिँ अलिकति आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ। अध्यात्म अथवा दर्शनप्रति चाहिँ तपाईहरू ज्यादा आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। धर्म कर्मप्रति अलिकति ज्यादा आकर्षित बन्न सक्ने सम्भावनाहरू रहन्छ। पठन पाठन आदिका क्षेत्रमा अथवा प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। तपाईहरू कुनै पनि खोज क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। भाइ बहिनी अथवा सन्तति पक्षले पनि आफूलाई चाहिँ राम्रो साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ अथवा खुसीको वातावरणहरू उनीहरूले बनाइदिनेछन् भने तिनीहरूको समस्यालाई पनि तपाईहरूले सुल्झाउनका लागि केही न केही उपायहरू निकाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरू संयमी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। छैटौं भावमा चन्द्रमाले प्रवेश गर्दाखेरि विशेषतः तपाईहरूले मावली पक्षबाट चाहिँ केही साथ र सहयोग लिन चाहनुहुन्छ भने प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। माता पक्षबाट पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने कुनै पनि तर्क क्षमतामा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। बहस र विवाद आदिलाई चाहिँ तपाईहरूले विशेषतः सुल्झाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। झै झगडा आदिलाई सुल्झाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज विशेष तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। छैटौं भावमा चन्द्रमा रहँदा शत्रुहरू विनाश भएर जानेछन् र तपाईहरूले हाँकेका ताकेका कार्यहरूमा अलिकति केही न केही सहजता महसुस हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले हलुका निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई अवश्य पनि नराम्रो हुँदैन र श्रमिक तथा कामदार आदिले पनि आज अलिकति तपाईहरूले ज्यादा मेहनत गर्नु परे तापनि राम्रै परिणाम प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि त्यस्तो घाटादायक समय चाहिँ होइन, तर बेलुकाको समयमा वैदेशिक क्षेत्रमा रहनेहरूले अलिकति बाणीमा संयमता अपनाउनुहोला, नत्र नजिकका मित्रहरू टाढिन सक्ने सम्भावना चाहिँ रहन्छ। र तपाईहरुले दाम्पत्य सुखमा वृद्धि भएको देख्न चाहनुहुन्छ भने तपाईहरुले आज बेलुकाको समयमा अवश्य पनि थोरै बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। र आज विशेष तपाईहरुका लागि त्यस्तो खराबपूर्ण समय त होइन, तर पनि आज थोरै बेलुकाको समयमा सचेत भएर अगाडि बढ्नुहोला। शुभ अङ्क आज तपाईहरुका लागि 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समयमा चाहिँ अलिकति आफ्ना कार्यक्षेत्रहरूमा निरर्थक लगानी हुने भय उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ र प्रतिफलहरू कमी प्राप्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बिहानको 5:42 भन्दा अगाडिको समयमा तपाईहरुले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ अथवा कार्यहरूमा तपाईहरु निस्कँदै हुनुहुन्छ भने दिनभरि अलिकति भय, डर र त्रासहरू रहन सक्ने सम्भावनाहरू रहन्छ। मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू रहन्छ। तर बिहानको 5:42 देखि उता तपाईहरु कुनै पनि कार्यमा निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि अलिकति केही न केही कन्फिडेन्ट पावर बढ्न सक्ने सम्भावनाहरू रहन्छ र इच्छा शक्तिहरू पनि केही बढ्न सक्ने सम्भावनाहरू रहन्छ र विभिन्न झै झमेलाहरू चाहिँ बिस्तारै बिस्तारै गरेर दूर हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आफूलाई सुख महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बौद्धिक विकास हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेषतः बुद्धिको विकासले गर्दाखेरि चाहिँ तपाईहरुले विशेष क्षेत्रमा चाहिँ आफ्नो दिमाग लाउन सक्ने सम्भावनाहरू रहन्छ र परदेशमा बसोबास गर्नेहरूका लागि पनि एकदमै राम्रो समय रहन्छ। अनि खानपिन र मनोरञ्जनका क्षेत्रमा सामान्य धन खर्च हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर पनि आफूलाई आत्मसन्तोष मिल्न सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। साहित्यिक र सृजनात्मक क्षेत्रमा केही धन र समय लगानी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरुले एक्लोपनको चाहिँ महसुस गर्नुहुन्न र निराशा बोध ज्यादा रहँदैन भन्ने खालको सम्भावनाहरू रहन्छ। आजको चिन्तन निकै नै महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज प्राज्ञिक र बौद्धिक क्षमतामा अवश्य पनि वृद्धि हुने भएका कारणले गर्दा विद्यार्थी वर्गका लागि सामान्य लाभप्रद समय रहन सक्छ। बिहानको 5:42 देखि उता तपाईहरुले अवश्य पनि केही न केही राम्रो भएको महसुस गर्नु चाहिँ सक्नुहुन्छ। तपाईहरुले पहेँलो अथवा रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। श्रमिक तथा कामदार आदिले पनि केही न केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरुका लागि पनि खुसी मिल्न सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। मायाको डोरो कसिनेछ, एक अर्कालाई आफूले बुझ्न सकिन्छ भने गृहिणी वर्गले पनि खुसी महसुस गर्न सक्ने सम्भावना, गृहिणी वर्गले पनि सासाना घरका काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तानबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा हेर्दा बिहानको 5:42 देखि उताको समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी बुध ग्रह रहनेछ भने शुभ रङ आजको रातो अथवा पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता आज भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानैको समयमा जोश र जागरमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ, पराक्रममा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ भने दाजुभाइ, इष्टमित्र आदिसँगको सम्बन्ध केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तृतीय भावमा चन्द्रमा रहिरहँदाको समयमा अलिकति केही न केही आफूलाई राम्रो भएको महसुस हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र बिहानको 5:42 उताको समयमा तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ, नयाँ चिजवस्तु आदिको खरिद नगरेको राम्रो हुन्छ र नयाँ ठाउँको यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत रहनुपर्ने समय रहेको छ। अलिकति आफू चाहिँ सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरुले सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। तर अन्य क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। चौथो भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहहरूबाट चाहिँ सामान्य बल चन्द्रमालाई प्राप्ति भइरहेको अवस्था छ। त्यसै कारणले गर्दा धेरै अशुभता भने अवश्य पनि हुँदैन। तर अलिकति ज्यादा तपाईहरुले कृषि क्षेत्रमा हुनुहुन्छ भने मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, ज्यादा चाहिँ आफ्नो पाखुरी खियाउनु पर्ने अवस्थाहरू आउन सक्छ, थोरै शरीर गलित भएको महसुस हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर आम्दानीमा भने पूर्ण घाटा आउँदैन। तपाईहरुले कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, कृषिजन्य वस्तुको भने तपाईहरुले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ अधिक रहन्छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ र आज जीवन साथीसँग केही ठाकाठुका पर्ने सम्भावना पनि रहेको छ। तपाईहरुले थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने शत्रुको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरुले कुन कुरा बोल्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ निकै नै सोचेर बोलेको राम्रो हुन्छ। कसैलाई निर्णय दिँदाखेरि थोरै सोचेर दिएको राम्रो हुन्छ। आज बेलुकाको समयमा झिना मसिना घरायसी समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ तपाईको शरीरमा पनि आलस्य आउन सक्ने सम्भावनाहरू रहन्छ र घरायसी समस्याहरूमा चाहिँ आफूले ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू र समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। मानसिक तनाव र उल्झनलाई चाहिँ झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनावश्यक कामको चाप बढ्न सक्ने सम्भावनाहरू पनि आउँछ र बेलुकाको समयमा विद्यार्थी वर्गले पनि त्यति लाभ प्राप्त गर्न सक्दैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। थोरै सचेत भएर अगाडि बढ्नुहोला। गृहिणी वर्गले पनि थोरै बाणीमा संयमता अपनाएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। माया प्रेममा पनि तपाईहरुलाई त्यति लाभ हुँदैन कि भन्ने खालको सम्भावनाहरू चाहिँ रहन्छ बेलुकाको समयमा। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको गाढा निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता गणेश भगवान। आज तपाईहरुले ओम सिद्धि विनायकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कुनै पनि कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू हटेर जानेछ र केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज द्वितीय भावमा चन्द्रमा रहिन्जेलसम्म अलिकति थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुटुम्बसँगको सम्बन्ध सामान्य चिसिन सक्ने सम्भावनाहरू रहन्छ। दिदीबहिनी आदिसँग बोल्दाखेरि थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने बिहानको 5:42 भन्दा अगाडिको समयलाई नलिनुहोला। त्यसभन्दा पछाडिको समयमा शुभ समय विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज बिहानको 5:42 उताको समयमा सामान्य जोश र जाँगरमा पनि वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ। तृतीय भावमा रहेको चन्द्रमाका कारणले गर्दा सामान्य भाग्यबलमा वृद्धि भएको महसुस हुनेछ भने विभिन्न कार्यहरू गर्ने अवसर प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। घरभित्रका विभिन्न समस्याहरूलाई हल गर्नका लागि तपाईहरु सक्षम बन्नुहुनेछ भने आज मेवा मिष्ठान्नप्रति पनि अलिकति तपाईहरुको ध्यान रहन सक्ने सम्भावना रहेको छ। आज सामाजिक कार्यमा रहने व्यक्तिहरूका लागि कामको दायित्व थपिन सक्ने सम्भावना रहन्छ भने समर्थकहरूले पनि आफूलाई केही सहगाउ गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज नकारात्मक वृत्तिहरू हटेर जान सक्ने सम्भावना रहेको छ भने सकारात्मक वृत्तिहरू चाहिँ तपाईहरूमा हाबी हुन सक्ने सम्भावना रहेको छ। वित्तीय क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। व्यापारिक लगानीका लागि पनि आजको समय राम्रो हो, तर बिहानको 5:42 उता शुभ समयलाई विचार गरेर लगानी गर्नुहोला। आज भाइ बहिनी अथवा सन्ततिका तर्फबाट पनि आफूलाई चाहिँ राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। केही नयाँ कार्य गर्ने चाहिँ अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ र आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा घिउ रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आज व्यावहारिक कठिनाई आदिको सामना भए तापनि तपाईहरूले ती समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ भने आज मान प्रतिष्ठा र ख्याति पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि हानिकारक समय आजको दिनमा छैन। आज विशिष्ट व्यक्तिहरूको सहयोग मिल्न सक्ने सम्भावना, सल्लाहले महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने सम्भावना, दान पुण्य अथवा परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज माया प्रेममा सफलता मिल्न सक्ने दिन हो भने दाम्पत्य सुखमा समेत सामान्य वृद्धि हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि आज तपाईहरूले ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आजको दिनमा बिहानको 5:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिमा यानि कि धनु राशिमा रहने र त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समयमा तपाईहरूको चाहिँ अलिकति सकारात्मक चिन्तन हुन सक्ने सम्भावनाहरू रहन्छ। आज आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि चाहिँ केही कदमहरू चाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अलिकति बुद्धिको विकास हुन सक्ने सम्भावना पनि रहन्छ। बिहानैको समयमा चाहिँ कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ बिहानको 5:42 देखि अगाडि भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ र बिहानको 5:42 देखि उताको समय पनि तपाईहरूका लागि त्यस्तो खराब पूर्ण चाहिँ होइन, मध्यम समय मान्न सकिन्छ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न हुने व्यक्तिहरूले निराशाको अनुभूति गर्नु नपर्ला, अलिकति केही न केही आशा राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ र खुसी महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो सम्भावना बोकेको दिन रहेको छ आज भने पारिवारिक सम्बन्धमा भएका चिसापनहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। केही न केही तपाईहरूको सम्बन्ध चाहिँ प्रगाढ बन्न सक्ने सम्भावना घर परिवारका सदस्यहरूसँग रहन्छ भने आज मन भावुक र उताउलो नबन्ला, केही न केही मनलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। तर तपाईहरूले अलिकति बोल्दाखेरि बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आज बोलीका भरमा सामान्य कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज लेनदेनका कारोबारमा भने जस्तो त्यति लाभ मिल्दैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। काहीँ तपाईहरूको धन ऋण आदि फसेको छ र उठाउन जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ थोरै विवाद पर्न सक्ने सम्भावना पनि रहेको छ। अलिकति थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। नयाँ मित्र हुन् अथवा पुराना मित्र हुन्, उनीहरूबाट सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। केही साथ र सहयोग लिने प्रयास तपाईहरूले गर्नुपर्ने हुन्छ। आज तपाईहरूले चाहिँ अलिकति खानपानमा थोरै सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्य स्थिति पनि ठिक हुन सक्छ। आज गृहिणी वर्ग आदिका लागि पनि सामान्य राम्रो समय चाहिँ हो, तर तपाईहरूले पनि आज बेलुकाको समयमा अलिकति थोरै कमी बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। अनि आज तपाईहरूले चाहिँ जस्तै वैदेशिक क्षेत्रमा भएर काम गरिराख्नु भएको छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कार्यहरूमा तपाईहरू लागिराख्नु भएको छ भने हाकिम वर्ग भए अथवा नजिकका मित्रहरू भए उनीहरूबाट सामान्य सन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति शत्रुका चङ्गुलहरूबाट बचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। अनि आज विद्यार्थी वर्गले अलिकति ज्यादा लगनशील हुनुपर्ने समय चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको सिन्दुरे अथवा रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता आजका दिनमा हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज बिहानको 5:42 भन्दा अगाडि चाहिँ थोरै बेचैनीपनाले आफूलाई सताउन सक्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति कार्यक्षेत्रमा अगाडि बढ्नेहरूलाई पनि पूर्ण जाँगर चल्दैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। तपाईहरूले थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने तर दिन ढल्किँदै जाँदाको समय तपाईहरुका लागि एकदमै राम्रो मान्न सकिन्छ। केही न केही समयहरू सुधार भएको महसुस आफैले पनि गर्न सकिन्छ भने कार्यक्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि अलिकति ज्यादा तपाईहरुको पराक्रममा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। मनमा चाहिँ सुरुमा अलिकति केही खिन्नताहरू उत्पन्न भएको थियो भने त्यो पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। मन भुलाउने उपायको खोजी तपाईहरुले गर्न सक्नुहुनेछ अथवा साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई सहानुभूति दिन सक्ने सम्भावना अथवा तपाईहरुलाई केही न केही सर र सल्लाहहरू दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने शत्रुहरू परास्त हुनेछन्। विशेष तपाईहरुको आफ्नो राशिमा चन्द्रमा आइसकेपछि तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईहरुले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरुले गर्दै गरेका कामहरूको प्रशंसा हुन सक्ने सम्भावना पनि रहन्छ। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्छ, परोपकारको भावनाहरू पलाउन सक्छ, अरूलाई साथ र सहयोग दिँदै आफू पनि अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने आज मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्ने सम्भावना रहेको छ। आज सुख दुःख, आय व्यय, सफलता असफलता उस्ता उस्तै हुन सक्ने दिन पनि हो भने आज सोचे अनुरूप सामान्य लाभहरू प्राप्तिका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने सम्भावना पनि सामान्य रूपमा देखा चाहिँ परेको छ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय चाहिँ हो। आज पारिवारिक सुख सामान्य मिल्न सक्ने सम्भावना पनि रहेको छ र सन्तान सुख पनि मिल्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि पूर्ण हार खानु नपर्ला। आज विशेषतः दिन ढल्किँदै जाँदाको समयमा र बेलुकाको समयमा केही मिष्ठान्न भोजनप्रति अलिकति आफ्नो आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने भौतिक स्रोत साधन आदिको प्रयोग गर्न मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि समय केही राम्रो र सुधार चाहिँ मान्न सकिन्छ। आज अलिकति लगनशील हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। माया प्रेममा बेलुकाको समयमा केही आफूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईहरुका चाहिँ भावनाहरू मिल्न सक्ने सम्भावना रहन्छ। समग्रमा हेर्दाखेरि बिहानको 5:42 भन्दा अगाडि तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला, त्यति राम्रो हुँदैन। त्यस पछाडि तपाईहरुका लागि सामान्य राम्रो समय छ। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको तपाईहरुको सेतो अथवा वैजयनी रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आज वृष राशि, इष्ट देवता आज तपाईहरुले चित्रगुप्तलाई मानेर अगाडि बढ्नुहोला। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा राज्यस्थानमा चन्द्रमा हुनेछ। यस कारणले गर्दा अलिकति बौद्धिक क्षेत्रमा आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्राज्ञिक क्षेत्रबाट लाभ उठाउनका लागि अलिकति ज्यादा आफू उत्सुक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बिहानको 5:42 भन्दा अगाडि चाहिँ कुनै पनि कार्यहरूमा तपाईहरू निस्कँदै हुनुहुन्छ अथवा कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तर बिहानको 5:42 देखि उताको समयमा अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। 12औं भावमा रहेको चन्द्रमाले गर्दा वैदेशिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय चाहिँ हो। तर वैदेशिक क्षेत्रमा भए तापनि तपाईहरूले चाहिँ आफू अचानक बाहिर निस्कनु पर्यो भने अवश्य पनि साथीभाइ इष्टमित्रको साथ लिएर बाहिर निस्कनु होला। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आफूलाई पूर्ण घाटा नलाग्ला। तर तपाईहरू स्वदेशमा हुनुहुन्छ र तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। तपाईहरूले बिहानको 5:42 देखि उता कुनै पनि नयाँ कार्यको थालनी नगरेको राम्रो हुन्छ। आज कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने पनि अलिकति घरमा सरसल्लाह गर्नुहोला, नत्र घर झगडा हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफूलाई पूर्ण सुख र सन्तोष नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि नयाँ कार्ययोजनाहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि आफूलाई हानि हुन सक्ने सम्भावनाहरू रहन्छ। सन्तति वर्गबाट अगाडि तपाईँहरू खुसी भइराख्नु भएको थियो भने अलिकति पीडा झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा सन्ततिका क्षेत्रमाथि अलिकति ज्यादा आफूले ध्यान पुर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ भने पशुपालन र कृषि क्षेत्रमा रहे तापनि तपाईहरूले पूर्ण सुख र सन्तोष प्राप्त नगर्न सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा परिश्रम गर्नुपर्ने, शरीरमा पनि अलिकति थकानको चाहिँ महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा तर्क वितर्कमा समय बिताउनु पर्ने, बहस विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धार्मिक गतिविधिमा अलिकति संलग्न हुने प्रयास गर्नुहोला। दर्शन र अध्यात्मतर्फ चाहिँ अलिकति तपाईहरू लाग्ने प्रयास गर्नुहोला। त्यो भयो भने सामान्य राम्रो हुन सक्छ, सामान्य आनन्द प्राप्ति हुन सक्छ। तर आज तपाईहरू अलिकति ज्यादा भोगविलासतर्फ पनि आकर्षित बन्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज चिन्तनमूलक कामहरूमा चाहिँ सक्रिय भएको राम्रो हुन्छ। सरकारी पद ओहदामा रहनेहरूले ज्यादा झन्झट बिहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज छोटो समयमा सिद्ध्याउनु पर्ने कामलाई ज्यादा तपाईहरुले लाउनु पर्ने अवस्थाहरू, अलिकति बाधा व्यवधान र त्रुटिहरू कामहरूमा देखिन सक्ने सम्भावनाहरू पनि रहन्छ। र आज माया प्रेममा पनि थोरै सतर्कता अपनाउनु पर्ने समय रहेको छ। बाणीमा संयमता अपनाउनुहोला र विद्यार्थीवर्गले पनि ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ भने शुभ दिशा आज पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरुलाई राम्रो हुन सक्दछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बिहानको 5:42 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने र त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आज प्रातःकालको समयमा तपाईहरुमा सामान्य खुसी बन्न सक्ने सम्भावनाहरू रहन्छ र सुख प्राप्तिका लागि अलिकति केही न केही उपायहरू आफूले अपनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि केही न केही चिन्तन मनन आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विभिन्न तपाईहरुका नकारात्मक टीका टिप्पणी गर्नेहरूले चाहिँ हार खानुपर्ने समय पनि रहेको छ भने कर्म प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। काम धन्दा आदिबाट मेहनत गरे अनुसार तपाईहरुले सामान्यतया लाभ उठाउन सक्नुहुनेछ र आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा गत बितेका दिनहरूभन्दा आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अहिलेको समय र परिवेश अनुसार पूर्ण आफूले निराशा भोग्नु पर्दैन कि भन्ने खालको सम्भावना चाहिँ रहेको छ। थोरै चित्त आफूले बुझाउन सकिन्छ। आज शत्रु पक्ष आदिले पनि पूर्ण आफूलाई हानि पुर्याउन सक्ने छैनन्। तपाईहरुको चाहिँ आफ्नो राशिबाट लाभस्थानमा चन्द्रमाले प्रवेश गर्ने बित्तिकै अलिकति बुद्धिको पनि विकास हुनेछ र अलिकति चिन्तनमूलक कामहरूबाट लाभ उठाउन तपाईहरुलाई मन लाग्नेछ भने तपाईहरु चाहिँ जस्तै विद्या क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरुले सामान्य लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज ज्ञानगुणका क्षेत्रमा अलिकति सक्रियता बढ्न सक्ने सम्भावना पनि रहेको छ। इष्टमित्र आदिले आफूलाई साथ र सहयोग अवश्य पनि दिनेछन् र हौसला पनि मिल्न सक्ने सम्भावना रहन्छ। दिनको अन्त्यतिर ताकेका कामहरूबाट सोचे जस्तै फाइदा मिल्न सक्छ भने पारिवारिक सम्बन्ध पनि सुदृढ हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुलाई पूर्ण बेफाइदा हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर नोकरीका क्षेत्रमा हुनुहुन्छ भने अलिकति कामको चाप चाहिँ बढ्न सक्ला, तर पनि तपाईहरुमा सामान्य खुसी चाहिँ रहन सक्छ। आज सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूको चाहिँ साख रहन सक्ने सम्भावना रहन्छ आफ्नो क्षेत्रमा। विशेषतः मनका चञ्चलताहरूलाई नियन्त्रण गर्दै घमण्डलाई चाहिँ त्याग्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आज सकेसम्म ठुलाबडाको सहयोग लिन सके तपाईहरुलाई राम्रो हुनेछ भने प्रशासनिक कामबाट पनि आफूले सफलता हासिल गर्न सक्ने सम्भावना रहेको छ। मुद्दा मामिला कुनै पनि झै झगडा आदिलाई चाहिँ मिलाउन तपाईहरु सक्षम बन्न सक्ने सम्भावना पनि रहेको छ। आज माया प्रेममा चाहिँ तपाईहरुले सफलता हासिल गर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुको सम्बन्ध कसिन सक्ने सम्भावनाहरू पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पूर्ण डराउनु पर्ने समय त होइन, तर धेरै हेलचक्राइ पनि नगर्नुहोला। आफूले चाहिँ कुनै पनि कामहरूमा लागिराख्नु भएको छ भने त्यसैबाट सुख र सन्तोष लिन सक्ने सम्भावना चाहिँ रहेको छ। आज विशेष छोराछोरीका इच्छा पूर्तिका लागि केही धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पूर्ण हानिकारक समय चाहिँ आज तपाईहरुका लागि छैन। शुभ अङ्क आज तपाईहरुको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको ध्वासे रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता आज माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भूमि लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। दर्शकवृन्दहरू, तपाईहरुका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ अवश्य पनि हजुरहरूले दिनु नै हुनेछ। यही आशा गर्दै भोलि फेरि भेट्ने बाचा गर्दै हजुरहरूको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।